जुन चिज हामी बनाउँछौँ त्यो हाम्रो हो। हरेक राम्रो वस्तुलाई प्रकृतिले सिंहमरमर जसरी ताला बजाएर राखेको हुन्छ र ताला लगाएर राखेको हुन्छ। केवल परिश्रमले मात्र यो ताला खोल्न सक्छ। ठुलोपनाको समस्त विशेषता परिश्रमले आउँछ। सभ्यता यसैको then हो। इस्माइलको भनाइसँगै नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु म वकिल मगर रोल्पाबाट। हजुरहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। म आजको श्रृङ्खलामा निर्भीक विचार कसरी राख्ने मैले यही शीर्षकबाट तपाईँहरूसँग जोडिसकेको छु। आजको यो श्रृङ्खलामा हजुरहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोस् है। आजको यो श्रृङ्खला निकै महत्त्वपूर्ण बनाउनुपर्छ भन्ने उद्देश्यका साथ तपाईँहरूसँग जोडिसकेको छु। मनमा लागेका जिज्ञासाहरू कमेन्टमा खुलेर लेख्न नबिर्सनुहोला। हो, क्याप्टेन डिएल ड्युक बेलगिन्डनको बडीगार्ड थिए। उनले नेपाली एन एल्बोबाट भागेर आएर पुनः पेरिसमा पुगेको भन्ने सुने। तब डाक्टरलाई सोधे, मेरो जीवन अब कति बाँकी छ? डाक्टरले जवाफ दियो, तपाईँलाई क्षयरोग छ, तर तपाईँले सावधानी र धैर्यले काम लिनुभयो भने कैयौँ महिनासम्म जीवित हुनुहुनेछ। मात्र महिना? क्याप्टेनले विस्मयको साथ निर्णय गरे। योभन्दा त ओछ्यानमा खुट्टा रगटेर बस्नुभन्दा युद्धभूमिमा नै त्याग प्राण गरौँ। उनी आफ्नो रेजिमेन्टमा गएर सहभागी भए। वाथरलुको सङ्ग्राममा लडे। त्यहाँ उनलाई यस्तो घाउ लाग्यो जसले उनको सास फेर्ने नली नै सड्यो। त्यो भाग आफै अलग भयो र ऊ कैयौँ वर्ष जीवित रहे। इस्राएल सन्डको घेराबन्दीको बेला चार्ल्स बाह्रौँ आफ्नो सचिवलाई पत्र लेखिरहेको थियो। त्यो वर्षमा एउटा बम आएर झर्यो, जसले गर्दा छत फुटेर सम्राटको अगाडि झर्यो। उनको सचिवका हातपाउहरू काम्न थालेर उनको हातबाट कलम नै छुटेर झर्यो। जुन देखेर सम्राटले शान्तिपूर्वक भने, के भयो? सचिवले हडपडाउँदै भने, महाराज बम। सम्राटले तुरन्तै भने, वाह, बमको पात्रसँग के सम्बन्ध छ? अब लेख। वान माल्की अगाडि साहसी पुरुष थिए। उनी अझै नवयुवक नै थिए कि जर्मन संसदमा भने, मेरो प्रस्ताव अनुसार सीमा रक्षामा ध्यान नदिने हो भने समान सिद्धान्त अनुसार समस्त राज्यको संगठन स्वीकार हुँदैन थियो, तर एसिया एक्लै नै उद्देश्य पूरा गर्नको लागि जुट्नेछ। लोडीको पुलबाट सबैभन्दा पहिला लेसेनले पार गरे, तर अर्को पटक नेपोलियनले लेसनले प्राण प्रवाह नगरी अस्ट्रियाको सेनामाथि हवाला दिए र उनीहरूमाथि उसले एउटा झन्डा छिनेको थियो। त्यसै बेला उसको घोडा घाइते भएर मर्यो, तर लेनेस छलाङ मारेर एउटा अस्ट्रियाली सैन्य अधिकारीको घोडामा गएर बसेर त्यो अधिकारीलाई तरवारले मारे र घोडाबाट तल झारिदिए अनि त्यही घोडा आफूले प्रयोग गरे। उसले एक्लै नै अस्ट्रियाली सेनालाई धराशायी बनाइदिए र तरवार घुमाएर आफ्नो सेनासँग गएर मिले। यस साहसी अभियानको फलस्वरूप युद्ध भूमिमा नै उनको पदोन्नति भयो। जर्ज स्टिफेन्सले सुरक्षा द्वीपको आविष्कार गरे, तर यसको प्रयोग एउटा ज्यान जोखिमको कार्य थियो। साहसले काम लिएर उनले त्यो द्वीपको आवश्यक प्रयोगको संकल्प लियो। उसका सबै साथीहरू छक्क परे। तल झरेर उसले सोध्यो, सबैभन्दा डरलाग्दो बाटो कुन हो? जवाफमा उसलाई एउटा बाटो भनियो, जुन बाटो ग्यासले भरेको थियो। द्वीप विशेषको प्रयोग गर्ने उद्देश्यले ऊ तत्कालै अगाडि बढ्यो। सबै साथी आश्चर्य मान्दै सुरक्षित स्थानमा गएर लुके। खतराको ठाउँमा पुगेर जजले ग्यासको प्रबल वेगमा द्वीप घुमाएर धैर्य गरेर प्रतिक्रियाको प्रतीक्षा गर्न थाल्यो। सुरुमा त द्वीपको ज्योति नै धेरै उठेको थियो, पछि झिलमिलाएर मध्यम भएर अन्त्यमा बिल्कुलै निभ्यो। दूषित वायुको कुनै प्रभाव परेन, न कुनै धमका नै थियो। यसले यो प्रमाणित भयो कि स्टिफेन्सले उज्यालो पार्ने बाटो खोज्यो। अर्को शब्दमा भन्नुपर्दा उसले सबै प्राणीको रक्षाको साधन खोज्यो। त्यो उज्यालो खानीमा काम गर्ने मानिसलाई आफ्नो उपयोगी पहिलो बत्ती थियो। उसले टाम ब्राउन एड रडबीमा छात्रावासको कोठाको वर्णन पढेका छन्। उनीहरू अवश्य नै यो पढेर थर्कमान भयो होलान्। जर्ज आर्थर एउटा कोमल बालक थियो। आमासँग बिदा मागेर रब्बी स्कुलको छात्रावासमा आयो। भर्खरै उसको एक दिन मात्र बितेको थियो। छात्रावासमा उसको टामको कोठा मिल्यो, जसमा अरू कैयौँ छात्रहरू पनि बस्थे। दिनको काम गरेर छात्र शयन गर्नलाई प्रविष्ट भए।
प्रार्थना आराधनाको कुरा उनीहरूमध्ये कसैलाई थाहा थिएन। छात्र ओछ्यानमा जानको लागि लुगा फुकालिरहेका थिए, कुराकानी गर्दै हाँसिरहेका थिए। विनम्र र घरेलु जीवनबाट अलग बस्नुपर्ने बोझ मनमा लिएर आर्थरले टामसँग हात खुट्टा धुने आज्ञा माग्यो, तर आज्ञा दिएर टाम अरू छात्रसँग कुरा गर्नमा व्यस्त भयो। हात खुट्टा धोएर अर्थात् ओछ्यानको छेउमा प्रार्थना गर्नको लागि झुक्यो। यो उसको बच्चाको बानी थियो। कोठामा धेरै उज्यालो थियो र छात्रहरू हल्ला गरिरहेका थिए। भर्खरै आएको आर्थरको लागि यो अनौठो लागिरहेको थियो। एउटा छात्रले स्लिपर फुकालेर ऊतर्फ फ्याँक्यो। टामले उतिर हेऱ्यो र त्यही बेला ऊ आर्थरको पक्षपाती भयो। उसले आफ्नो जुत्ता टिप्यो, अर्थात् स्लिपर फ्याँक्ने माथि जाग ल्यायो। फेरि ऊ गर्जेर बोल्यो, यदि उसले अर्को बुट पनि खान चाहेको छ भन्ने सम्झिराख। यस प्रकार एउटा साहसी बालकले रग्बीमा सहयोग र सहायताको सुरुवात गर्यो। कैयौँ ऐतिहासिक तथ्य छन् जसबाट ज्ञान हुनेछ। पुरुषलाई स्त्रीले साहसिक कार्यको लागि प्रोत्साहित गरेका छन् र पछि पुरस्कारको माला उनीहरूको घाँटीमा लगाइदिएका छन्। एउटा स्पार्टन बालकले आफ्नै आमासँग गुनासो गरेको उसको तरवार सानो छ, तर आमाले भने यदि तरवार सानो छ भने अगाडि बढेर लड। एउटी अन्य स्पार्टन आमाले आफ्नो बालकलाई युद्धमा पठाउँदा विदा गर्दै भनिन्, छोरा आफ्नो ढाल लिएर नै जीवित फर्कनु, न त त्यही ढाल आफ्नो लास लिएर फर्कनु। अमेरिकामा गएको एउटा युद्धमा एउटी स्त्रीले अर्कैसँग भनिन्, म कायरको श्रीमती हुनुभन्दा एक वीर सैनिकको विधवा हुन मन पराउँछु। स्कटल्यान्डको एउटा घटना छ कि दुईजना हस्तीहरूलाई आफ्नो विचार अनुसार प्रार्थना गर्नमा रोकियो, तर उनीहरूले यो आदेश मान्न इन्कार गरे। फलस्वरूप उनीहरूलाई जलमाथि समाधि दिने आदेश दियो। थोरै जलाधारको नजिकै उनीहरूलाई खम्बामा बाँधियो। आयु धेरै भएकी स्त्रीलाई अलिक गहिरो पानीमा बाँधिएको थियो, किनकि उसलाई पानीमा डुब्दै गरेको देखेर कम उमेरकी स्त्रीले आफ्नो सङ्कल्प तोडोस्। दृश्य अत्यन्त रोमाञ्चक थियो, तर कम आयुकी स्त्रीमा साहसीको कमी थिएन। जबसम्म पानीले उसलाई को घाँटी अवरुद्ध भएन तबसम्म ऊ गाइरहेकी थिए, तर उसलाई खम्बाबाट खोलियो। उसको आदेश पालना गर्ने अन्तिम अवसर दिइयो। उसले फेरि पनि अस्वीकार गरी उसलाई डुबाइदिने आदेश प्राप्त भएर भिरबाट एउटा आवाज आयो। आवाजमा धेरै कारुणिक थियो, मान मेरी बच्ची मानिहाल। पानीको वेग बढ्दै आयो। उसले गर्दा अरू मानिसपछि हट्दै गए, चुप रहे। यो नभए त्यो गाउँदै रहे, तिम्रो ढोकातिर म आफ्नो आत्मालाई लिएर गइरहेको छु। जलाधारको वेग बढेर कम्मरसम्म आयो। उसले गाइरही, ईश्वर र तिम्रो चरणमा आफ्नो आत्मसमर्पण गर्छु। पानी अझ माथि आएर उसको घाँटी पनि छोपियो। अब उसको गीत ओठसम्म मात्र बाँकी रह्यो। उसले आफ्नो मुख अरूमाथि उठाएर अरूको अनुहार पानीमा तैरियो। अन्त्यमा त्यो साहसिक युवती इभको नजिक पुगी। पोलेस्कीको जीवनको अन्तिम 4 वर्ष गृहबन्दीमा बित्यो। हेनरी तृतीयले अन्त्यमा गाइज पार्टीको अनुचित प्रस्ताव माने। आदेश जारी गर्यो र मानिस संशोधित रीतले प्रार्थनाको पक्षमा छन्, उनीहरूलाई मारिनुपर्छ। यस आदेश अनुसार पालेस्कीलाई जल्लादको हातमा सुम्प्याइदियो। त्यसबेला हेनरी उसको नजिक पुग्यो र आग्रह गर्न थाल्यो, यदि तिमीले आफ्नो विचार बदलेनौ भने बाध्य भएर तिमीलाई दुवै बालिकासँगै काटिनेछ। यस पलस्कीले उल्लेखनीय उत्तर सम्राटलाई यस प्रकारले दिए, तपाईँले कैयौँ पटक भन्नुभएको छ कि तपाईँ ममाथि कृपालु हुनुहुन्छ, तर यो जुन बाध्य भएर भन्ने जुन शब्द तपाईँले प्रयोग गर्नुभयो यो देखेर मलाई तपाईँप्रति दया आयो। बाध्यताको कुरा सम्राटले गर्दैछन्। यी केटीहरू र म जसको वर्ण स्वर्गमा स्थान बनेको छ, तपाईँलाई सिकाउने छन् कि कसरी सम्राटले जस्तो कुरा गर्ने। तपाईँको पार्टी, तपाईँको प्रजा, स्वयं सम्राटले पनि कुमालेको एउटा माटोको प्रतिमालाई झुक्न विवश गर्न सक्दैनन्। आवश्यक छ सत्यनिष्ठ हुने, जो चाटुकारिताको अपेक्षा गर्नु छ, सत्य बोल्नुमा छ, तथ्य प्रकट गर्नुमा छ, आफैलाई केही न केही केही न देखाउने भन्ने कुराहरू रहेको छ। मित्रहरू, आजको यो श्रृङ्खलामा निर्भीक विचार राख्ने कुराको अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग सेयर गरेँ। हामी दोस्रो श्रृङ्खलामा जाँदैछौँ, परिस्थितिहरूको शक्ति। म्याथ्यूको भनाइ छ, धेरै हदसम्म मान्छेको अवसरको शिशु हो। कुनै मानिसको शक्ति तथा सफलता प्राप्ति निसन्देह महत्त्ववान कुरा हो। त्यो हो परिस्थितिको शक्ति। यसको पनि पुरै अपेक्षा गर्न सकिँदैन। विद्वान लेखकको कुरा यो घटनाले स्पष्ट हुन्छ। यो घटना जर्ज तृतीयको राज्यमा भएको थियो। एउटा ग्रामीण चिकित्सक जो औषधि बेच्थ्यो, उसले केही कामले गर्दा राजदरबारमा जानुपर्ने भयो। यो बेला राजा बेहोस भएका थिए। चिकित्सकले उसको केही रगत निकालेर राजा होसमा आए। ती केही अत्याचारी राजा थिए, तर चिकित्सकले आफ्नो कुराको चतुराई तथा प्रेमपूर्वक व्यवहारले उनलाई प्रसन्न पायो र खुबै हँसायो। राजाले उनलाई शाही चिकित्सकमा नियुक्त गरे।
उनी आम मानिसको भाषामा भन्ने हो भने चिकित्सकको भाग्य बन्यो। अब हामी चिकित्सकको बारेमा केही भन्न सक्छौँ। यो कुरामा कुनै शङ्का नै छैन कि चिकित्सक जस्ता अरू मानिस यो दुनियाँमा हजारौँ छन्, तर उनीहरूलाई कहिले राजमहलमा प्रवेश गर्ने अवसर मिलेको छैन। जब कुनै राजा यस्तो खतरनाक हालतमा भएको बेला यो अवसरले उसमा ऊ चिकित्सकमा फरक गरिदियो। तर यो सँगै यो पनि याद राख्नुपर्छ कि सफलता यो चिकित्सकको शिक्षा दीक्षाको पनि ठूलो हात थियो। चिकित्सकलाई अचानक अवसर प्राप्त भयो, तर ऊ त्यो अवसरको फाइदा उठाउनको लागि पहिलेदेखि नै तयार नभएको कुरा राजमहलमा उसको अज्ञान र अज्ञताको प्रदर्शन हुने थियो र त्यो अवसर उसको लागि निरर्थक थियो र निरर्थक हुन्थ्यो। यो कुरा ओलबुमको कथाले पनि धेरै प्रकाश पार्नेछ। उसको जीवन कथा तपाईँले पहिला नै सुन्नुभएको होला। आज मानिस उसलाई विश्व प्रसिद्ध भयालिन वादकको रूपमा चिन्छन्। उसको साधना लामा वर्षहरू थिए। ऊ एकान्तमा अभ्यास गरिरहेको हुन्थ्यो। उसको बारेमा कसैलाई केही थाहा हुँदैन थियो। कति पटक त यति पनि भएको छ कि यति धेरै बेखबर हुन्थ्यो, उसलाई थाहा नै हुँदैन थियो कि रात कहिले पर्यो। ढिलो समयसम्म ऊ बेखबर अज्ञात रहन्थ्यो। सङ्गीतकारको रूपमा उसलाई कसैले चिनेनन्, तर उसको जीवनको ढोकामा अवसर त्यत्तिकै आयो। सुप्रसिद्ध गायिका मालब्रेन एक दिन उसको झ्याल मुनिबाट गइरहेकी थिइन्। त्यहाँ बसेर उही नर्वेली युवक भ्यालिन बजाइरहेका थिए। मालब्रेनलाई लाग्यो उसले जिन्दगीमा कहिले भ्यालिनको तारबाट निस्कने यति भावपूर्ण सङ्गीत सुनेकी थिएन। उसले यताउता सोधेर सङ्गीतकारको नाम जानिन्। गायिका मालब्रेनको सङ्गीतको कार्यक्रम थियो। उनको प्रबन्धकसँग कुनै कुरामा झगडा भयो भने उनले गीत गाउन इन्कार गरिन्। प्रबन्धकले ओलबुलको बारेमा सुनेका थिए। उनलाई बोलाउन पठाए। ओलबुलले त्यो रात त्यो समारोहमा एक घण्टा भायोलिन बजाएर त्यो एक घण्टा त्यो अज्ञात ओलबुक सङ्गीत संसारको सबैभन्दा उच्चतम आसनमा पुग्यो। अवसरको क्षण उनको ढोकामा आयो। ऊ स्वागत गर्नको लागि तयार भयो। जर्ज केरी एगलस्टनले एउटी गरिब केटोको घटना लेखेका छन्। उसको नाम एन्टोनिया थियो र ऊ फ्लोरिया नामको मानिसको घरमा काम गर्नलाई बसेको थियो। यदि उसलाई फुर्सद भयो भने बिरानोको पसलमा जान्थ्यो र ढुङ्गा कुट्ने काम गर्थ्यो। तर त्यो नपढेको केटालाई धेरै खुबी थियो। पैसा त उसलाई मिल्थ्यो, मामुली पत्थर कुदेको, तर ऊ कलामा कुशल भयो। र एक दिनको कुरा हो, उसको मालिकले केही मानिसलाई प्रीतिभोजमा बोलायो। उसले खाना खाने टेबलको बीचमा राख्नको लागि ढुङ्गामा निर्मित सामान राखेको थियो। अब ठिक समय आएको थियो। एन्टोनियाले भन्यो, अब म मेचको बीचमा सजावट गरिदिन्छु। उसले धेरै मक्खन मगाएर हेर्दा हेर्दै एउटा राम्रो आकर्षक सिंह बनाइदियो। उसको अगाडिको भाग धेरै सुन्दर देखेको थियो। त्यो दिनको पाहुनामा ठुल्ठुला व्यापारी तथा शाही परिवारका व्यक्ति पनि थिए। तिनीहरूमध्ये केही कलाको आलोचक पनि थिए। जब उनीहरूको नजर मक्खनले बनेको सिंहमा गयो तब उनीहरू हेरेको हेरै भयो। उनीहरू मध्ये एउटाले भन्यो, त्यो त मेरो धेरै उच्च प्रकारको कलाको नमुना। उसले त्यो घरको मालिकलाई सोध्यो, के यो मूर्ति कुनै ठुलो कलाकारले निर्माण गरेको हो? जब मालिकले पुरै कथा सुनाए तब पाहुनाले घोषणा गर्यो, एन्टोनियाको कलाको पढाइको लागि लाग्ने सम्पूर्ण खर्च म उठाउनेछु। यो भाँडा माझ्ने केटा जीवनको आउने अवसरको लागि तयार थियो। आज इतिहासमा यही केटा कोनोवाको नामले प्रसिद्ध छ। कोनोवा विश्वको नाम चलेको सबैभन्दा ठुलो मूर्तिकार छ। यदि त्यो केटा आउने अवसरको लागि तयार नभएको भए उसको जिन्दगी भान्सामा भाँडा माझ्दै बिच्ने गर्थ्यो। उसको नाम पनि कसैले जानेको छैन। हार्वर्ड विश्वविद्यालयको व्यायामशालाका निर्देशक प्रोफेसर सार्जेन्टको मनमा अवसर नै मुख्य कुरा थियो। त्यो त्यस विद्यार्थीको बेलाको जुन बेला बाइडेन कलेजमा एउटा अज्ञात विद्यार्थीको रूपमा शिक्षा प्राप्त गरिरहेका थिए, तर त्यो समय ऊ आफूलाई आफ्नो महान कार्यको लागि तयार गरेको थियो। उसले आफ्नो जीवन कथाको वर्णन आफैले गरेका छन्। पहिलो वर्ष जब मैले व्यायामशालामा कार्य स्वीकार गरेँ, म कलेजमा प्रवेश गर्ने तयारी गरिरहेको थिएँ। म त्यसबेला सफाइको काम गर्ने गर्थेँ। 1871मा म बाइडोन कलेजको प्रथम वर्षमा उपस्थित भएँ। 2 वर्षपछि म व्यायामशालाको अध्ययन बनेर त्यसमा बसेर म आफ्नो काममा लडिरहेँ। 1875मा मैले स्नातक पास गरेर आविष्कार गरेँ। पहिलो प्रेरणालाई यस कलेजमा जीवन नै प्राप्त भयो। एउटा उपकरण धेरै गह्रौँ थियो, त्यसैले अर्को नयाँ उपकरणको आवश्यकता थियो। मैले पुरानो टुक्रामा परिवर्तन गर्न सुरु गरेँ र नयाँको आविष्कार गरेँ। व्यायामशालामा मेरो प्रथम वर्षको अन्त्य हुनेवालामा हामीले एउटा प्रदर्शनीको आयोजना गर्यौँ। यो प्रदर्शनी सबैभन्दा अगाडि मेरो कला आयो। मेरो बोइडनको कामले आकृष्ट भएर यल विश्वविद्यालयले मलाई $60 हप्ताको दिने गरी आमन्त्रित गर्यो। यदि यति कुरा सुनेर प्रोफेसरले मलाई भने सबैभन्दा धेरै महत्त्वपूर्ण कुरा अवसरलाई पकड्नु। तल माथि जति थोरै र अपर्याप्त भए पनि मानिसले आफूले गर्ने काममा कति पैसा मिल्छ भनेर पैसामा तौलाउनु हुँदैन, तर यो हेर्नुपर्छ कि अवसर कहाँ प्राप्त हुन्छ। मैले हप्ताको $5 पनि काम गरेको छु। कति युवाहरू थोरै पैसाको काम गर्न मान्दैनन्। युवाहरूले आफ्नो जीवनको अवसरलाई खोज्नुपर्छ। यस विषयमा मैले भर्खरै एउटा जीवनकथा युवक साथीमा पढेको छु। जोन ग्रान्ट नामको एउटा मानिस निर्धन थियो। ऊ हप्ताको $2 रेटी र फलामको काम गर्थ्यो। जब उसले पहिलो दिन पसलमा प्रवेश गर्यो तब उसको मालिकले भनेको थियो, व्यापारको सबै तरिकासँग परिचित भएर आफूलाई योग्य बनाऊ। जति छिटो तिमीले आफूलाई योग्य साबित गर्छौ, हामी कुनै न कुनै रूपमा तिम्रो सेवाको मूल्य दिन्छौँ। कैयौँ हप्ता बिते। ग्रान्ट हर कुरामा सावधान नजर राख्थ्यो। उसले यो देखे कि उसको मालिकको विदेशबाट माल आयो। मालको बिल जाँच सधैँ ऊ आफै गर्थ्यो। ती बिलहरू फ्रेन्च तथा जर्मन भाषामा आउँथे। ऊ ध्यानले बिल हेर्न थाल्यो तथा व्यापारको लागि उपयोगी फ्रेन्च तथा जर्मन भाषामा पनि लगनले पढ्न थाल्यो। एक दिनको कुरा हो, उसको मालिक कुनै काममा धेरै व्यस्त थियो। थुप्रै बिल टेबलमा राखिएको थियो। उसले मालिकसँग भन्यो, श्रीमान, यदि तपाईँ आज्ञा दिनुहुन्छ भने यी बिलहरूको म जाँच गरिदिउँ। उसले सकारात्मक जवाब पाए। उसले बिलहरू यति राम्रोसँग जाँचे कि त्यो बेलादेखि सधैँ बिल चेक गर्नेको लागि स्वाभाविक रूपमा उसैसँग बेचिन आउन थाल्यो। एक महिनापछि एकपटक उसलाई अफिसमा बोलाइयो। उसँग अफिसमा काम गर्ने दुवै मालिकसँग भेट गरायो। वरिष्ठ सदस्यले भन्यो, मेरो यो 40 वर्षको अनुभव, मैले तिमीलाई पहिलो केटा भेटेँ जसलाई यो अवसर प्राप्त भएको छ। जसले यो अवसर पायो सदुपयोग गर्यो। श्री विलियम्स नआएको कारण यो काम सधैँ आफै गर्थ्यो र उसको फर्मको सदस्य भएको कारण यो पनि थियो कि उनीहरू पनि अफिसमा व्यापारिक कार्य गर्न सक्थे। हामी चाहन्छौँ कि विदेशी मालको विभाग तिमी आफ्नो हातमा ल्याऊ। यो महत्त्वपूर्ण पद हो। वस्तुतः यो हाम्रो एउटा ठूलो आवश्यकता छ कि हामीसँग केही मानिसहरू जसले हाम्रो काम गर्न सकोस्। हामीसँग काम गर्ने 20 जना मध्ये तिमी एक्लो मानिस हौ जसले ठाउँ देख्यौ, उसले आफैलाई योग्य बनायौ। अब उसको तलब हप्ताको $10 भयो। जोन ग्रान्ट 30 वर्षको आयुमा फर्मको सदस्य बन्यो। उसले अवसरलाई देख्यो र केही त्याग गरेर उसलाई यो योग्य बनायो। यसले उसलाई फाइदा हुन्छ, यसले सधैँ नै लाभ हुन्छ। बोस्टन तथा मेल रेल मार्गको अध्यक्ष हटलको भनाइ छ कि ठिक काम गर्ने कामदार सधैँ कृपाको पात्र बनेको हुन्छ। जुन मानिस काममा ध्यान लगाउँछन् उनीहरू त्यो चाहँदैनन् कि सधैँ आँखा गाडेर उनीहरूको निगरानी गर्नु परोस्। यस्तो काम मान्नुहोस् बदमासी र मूर्खाइ हो, तर यो अवश्य जाँच्नुपर्छ। यस्ता काम गर्नेहरूलाई नियुक्त गर्नुपर्छ। आफै काम गर्नु उपयुक्त हुन्छ। यो निश्चित हो कि मालिकले गल्ती गर्नेलाई छिटो सम्भव छ अन्तिम विदाई भनिदिनु। म एउटा थिएटरको नजिक बस्थेँ। कैयौँ अभिनेतासँग मेरो चिनजान थियो। यदि मैले चाहने हो भने सित्तैमा नाटक हेर्न सक्ने थिएँ। अरू केटासँग यस्तै गर्थे र मैले यो कुरामा विचार गरेँ, यो फैसला गरेँ कि म यसरी नाटक हेर्ने छैन र मैले कहिल्यै हेरिनँ। नौजवानहरूले कहिल्यै यो प्रलोभनमा परेर मनोरञ्जनको लागि आफ्नो काममा शिथिलता अपनाउनु हुँदैन। मेरो मनोरञ्जनको बारेमा हेर्ने तरिका यो थियो। म सदैव प्रसन्न रहने गर्थेँ, आफ्नो काममा रुचि लिने गर्थेँ। यो कामलाई राम्रोसँग पार गर्नमा खुसीलाई मिल्थ्यो। जबसम्म समयपछि पब्लिक लेजर बिल्डिङमा मेरो अफिस थियो। यो बेला मैले मनमा नै यो अफिसलाई मेरो आफ्नै बनाउने छु भन्ने सोच र मैले आफ्नो कामलाई यस प्रकारले गर्न थालेँ। जब समय आयो तब मैले यो किन्न सकेँ र यसको राम्रो प्रबन्ध मिलाउन पनि म सक्षम भएँ। यो ध्यान दिन योग्य कुरा हो कि नवयुवक चाइल्डले धेरै सानो उमेरमा म आफूलाई ती सबै अवसरको लागि तयार राख्नेछु जुन प्रकाशन व्यवसायको लागि आवश्यक छ भन्ने निश्चय गरेका थिए र उनले विवेकपूर्ण यो कार्यक्षेत्र चुने। उसले यो पक्का फैसला गरे कि म आफ्नो उद्देश्यबाट कहिले विमुख हुने छैन तथा विमुख गर्न सबै यस्ता प्रलोभनदेखि टाढा रहनेछु जसमा सहरका सबै युवाहरू फँसेका हुन्छन्। चार्ली युवा थियो, दृढ थियो, उसको स्वभाव प्रसन्नतापूर्ण थियो र उसलाई यस प्रकारको मनोरञ्जनको आवश्यकता पनि थिएन। तर उसलाई यस्तो दृष्टिकोण बनाउने आवश्यकता अवश्य थियो तथा उसलाई प्रकाशन व्यवसायको बारेमा जानकारी प्राप्त गर्ने आवश्यकता थियो। ऊ आफ्नो मालिकप्रति सच्चा रहन चाहन्थ्यो। ऊ चाहन्थ्यो कि तबसम्म पैसा कमाउने र बचाउने जबसम्म उसले महत्त्वपूर्ण अवसर प्राप्त गर्दैन जुन उसलाई पछि मिल्यो। पछिल्लो वर्ष उसको जीवनको उद्देश्य विशाल धनराशि आर्जन गर्नु र त्यसलाई बुद्धिमत्तापूर्वक उपयोग गर्नु। उपयोगी जीवनको त्यो सबै सम्बन्ध उसको त्यो निश्चयले जुन उसले जीवनको प्रारम्भिक कालमा गरेको थियो, यसमा आफ्नो अवसरको लागि तयारी गरेको थियो। श्री हावर्ड ब्रिल्यान्ड आज न्युयोर्क नगरमा प्रतिदिन 10 लाख यात्रीको परिवहनको व्यवस्थाको अध्यक्ष छन्। केही समय मात्र भएको थियो उनलाई उनको एउटा सहकर्मीले $1 लाख भ्यालेन्टाइन पुरस्कार दिए। यो पुरस्कार उनलाई यस कारणले प्राप्त भएको थियो कि उनको संरक्षणमा जुन मूल्य सम्पत्ति राखिएको थियो त्यसलाई उनले आफ्नो व्यवस्था गरेका थिए। कैयौँ न्युयोर्क निवासीलाई यो दिन पहिलोपटक यो कुरा थाहा थियो। यो कुरालाई देशका विशेषज्ञ धेरै समय अगाडिदेखि जान्दथे। न्युयोर्क व्यस्त र भिडभाड भएको बाटोमा प्रतिदिन जुन 20 लाख मानिस ओहोरदोहोर गर्थे, कुनै गम्भीर टक्कर वा जनताको लागि असुविधाजनक कुरा हुँदैन थियो। यो सबै अकस्मात आफै भएको थिएन। यो त अत्याधिक पूर्ण यातायात व्यवस्थाको परिणाम थियो। यो अवस्थाको अध्यक्षको रूपमा एउटा व्यक्ति जुन शान्त छ तर अत्याधिक शक्तिशाली छ, जसमा एउटा महान सेनापतिको योग्यता छ, उस सडकमा हिँड्ने मानिसको स्वामी तथा उसको साथी पनि थियो। 13 वर्षको बालक थियो ब्रिल्यान्ड। उस सहरमा अरू मजदुरसँगै गाडीमा हिउँ लाद्ने काम गर्थ्यो। एकपटक उसले चढ्दो जवानीको बेला भाडाको गाडी चलाउने काम पनि गर्यो। जब ऊ 18 वर्षको भयो तब रेलमार्गको काममा लाग्यो। सुरु सुरुमा लङ आइल्यान्ड रेलमार्ग कम्पनीको रात्रि निर्माण गाडीमा बेलचाले रोडा हान्ने काम गर्थ्यो। उसको महत्वाकांक्षा रेलमार्गको प्रधान कार्यकर्ता बन्ने थियो। उसले पक्का निश्चय गरिरहेको थियो कि म यसको लागि सकेको प्रयत्न गर्नेछु। केही महिनापछि उसलाई दिनको $1 नियुक्त गरियो। उसको काम रेलको बाटोमा स्लिपरको निरीक्षण गर्नु थियो। कि ब्रिल्यान्डको भनाइ छ कि ती दिनमा मैले यो अनुभव गरेँ कि म निगमको अध्यक्षतातिर लैजाने बाटोमा आइपुगेको छु। त्यसपछि उसलाई कैँची रक्षक बनाइदिएको थियो। ब्रुन्सविकको स्टेसन धेरै टाढा थिएन। उसले त्यहाँको कर्मचारीसँग परिचय गर्यो र उनीहरूलाई आफ्नो सेवामा प्रस्तुत गर्यो। जब म स्विचको काममा हुँदैन तब तपाईँ मलाई आफ्नो क्लर्क्सको काममा सहायता गर्नको लागि कुनै पनि समय बोलाउन सक्नुहुनेछ। यो ठिक कुरा यही थियो जुन उनीहरू चाहन्थे र उनी चाहन्थे तलदेखि माथिसम्म सबै ज्ञान प्राप्त गर्नु थियो। उनको भनाइ छ, कैयौँ पटक मैले ती साना साना स्टेसनमा रातको 11 या 12 बजीसम्म काम गर्थेँ। म गाडीमा रसिद र खर्चको इन्जिनको क्रय मूल्य र शुल्कको तथा सबै प्रकारको वहन शुल्क, यात्रीको गणनाको आँकडाको हिसाब राख्ने गर्थेँ। यो कार्यको परिणामस्वरूप मैले रेल मार्ग अवस्थाको सबै स्तर ज्ञान प्राप्त गरेँ। यस्तो ज्ञान कमै प्रबन्धकलाई हुन्छ। मैले यो कामको सबै शाखाहरू कुनै न कुनै प्रकारको ज्ञान प्राप्त गरेँ। यो उनको अवसर थियो, तथापि उनको यो काम अस्थायी थियो, किनकि यो अगाडि यो एउटा गाडी निर्माणको सम्बन्ध थियो। जब काम पुरा भयो तब उनलाई सेवाबाट मुक्त गरियो। उनको भनाइ छ, यो कुरा बिल्कुलै मेरो मनको अनुकूल थिएन। मैले रेलमार्गको एउटा अफिसरकोमा गएँ र भने, म लङ आइल्यान्ड रेलमार्ग कम्पनीमा बस्न चाहन्छु। मलाई तपाईँले जुन पद दिए पनि मन्जुर हुनेछ। म तपाईँको आभारी हुनेछु यदि तपाईँले मलाई काम दिनुभयो भने। पहिला उनले भने, मसँग तिम्रो लागि कुनै काम छैन। पछि अन्तमा भयो, यदि तिमी अर्को विभाग जानको लागि तयार छौ भने म तिमीलाई काम दिन सक्छु। यहाँ तिमीले गाडीमा कुचो लगाउने काम गर्नुपर्नेछ। मैले तुरुन्तै त्यो काम स्वीकार गरेँ। यसरी मैले रेलको अर्को विभागको बारेमा जानकारी प्राप्त गरेँ। त्यसको केही समयपछि नै उनले मलाई बिहानै आउने गाडीको ब्रेक नियन्त्रणमा गर्नमा नियुक्त गरे। यो दिन मैले महसुस गरेँ, मेरो पनि यो दुनियाँ कुनै मूल्य छ। 2 वर्षको रेलको प्रशिक्षणपछि मलाई अहिले महिनाको $40 प्राप्त हुन थालेको थियो। म खानको लागि $18 प्रति महिना खर्च गर्थेँ। $20 आफ्नै आमा र बहिनीको लागि घर पठाइदिन्थेँ। रेलमार्गमा काम गर्ने ब्रिकल्यान्डका साथीहरू छिट्टै नै यो सोच्न थाले कि एक महत्वाकांक्षी व्यक्ति हो। रेलमार्गको अध्यक्ष बन्नु उसको मुख्य उद्देश्य हो। प्रेसिडेन्ट ब्रिल्यान्ड नामले त्यहाँ काम गर्ने केटाहरूले उसलाई बोलाउँथे। उसलाई यो भनेको थियो कि सायद तिमी कन्डक्टरको पदमा त पुग्न सक्नेछौ। जब ऊ कन्डक्टर बन्यो तब ऊ उत्कृष्ट योग्यताको कारण उसलाई पुरानाभन्दा उच्च दर्जा दिइयो। तर त्यहाँ एक दिन दुर्घटना भयो। दुर्घटनाको लागि ऊ इन्जिनियर दुवैजनाको गल्ती थियो। उसले आफ्नो जिम्मेवारी स्वीकार गरेर सेवाबाट मुक्त गरियो। त्यसपछि उसले भने, म फेरि सुपरिन्टेन्डेन्टसँग गएर यो कुराको डेटालाई प्रतिवाद गर्ने कि मलाई नोकरीमा फेरि राख्नुपर्नेछ। उसले मलाई ब्रेकमेनको पदमा नियुक्त गर्यो। मैले कुनै गुनासो गरिनँ र आफ्नो भुलको नतिजालाई स्वीकार गरेँ। छिट्टै रेलमार्गको मालिस बदलियो र त्यो नयाँ प्रबन्धकले थाहा पायो कि ब्रिल्यान्ड असाधारण योग्यताको व्यक्ति हो। तुरन्तै परीक्षा पनि भयो। जब रेलमार्गको मालिक एकपटक फेरि बदलियो तब जनरल म्यानेजर आफ्नो कामदेखि बिल्कुलै अन्जान थियो।
आफ्नो कामलाई ठिकसँग गर्नको लागि उसले श्री ब्रिलियन्टमाथि निर्भर हुनुपर्थ्यो। त्यसपछि अरू ठूला कर्मचारीहरूले उसलाई नजिकबाट चिनेर उसको कामलाई देखे। उनीहरूलाई छिटै थाहा भयो कि श्री ब्रिलियन्ट एउटा यस्तो व्यक्ति हो जो न्युयोर्कको मेट्रोपोलिटन स्ट्रिट रेलवे कम्पनीको लागि सबैभन्दा उपयोगी छ। यो उल्लेखनीय सफल जिन्दगीको बारेमा म त्यति नै भन्न सक्छु कि उनमा अवसर तथा काम गर्न सक्ने दुवै योग्यता विद्यमान थियो। काम गर्ने योग्यता श्री ब्रिलियन्टमा थियो, जसको आधारमा उनले महान काम गरेर देखाए। केही दिन भएको थियो, एउटा भाषणमा श्री ब्रिलियन्टले भने, मेरो सम्पत्तिमा जुन मानिसको स्वस्थ कार्य गर्ने क्षमता र इमान्दारी छ, उसैलाई कुनै पनि कृत्रिम परिस्थितिले दबाउन सक्दैन। ऊ त माथि उठ्ने नै छ। केही समयको लागि कसैले उसको काममा दखल दिने छैन। उसको महत्वाकांक्षाको बाटोमा धेरै समस्या बन्न सक्नेछ, तर उसलाई कसैले रोक्न सक्दैन। यस्तो मानिसको लागि यस्ता खालको अत्याचार सधैँको लागि मरिसकेको छ। उसको मृत्युपछि यस्तो मृत्यु र सम्पदाको स्वामीलाई बोध प्राप्त भयो। यस्तो मानिसलाई आज दुनियाँमा कसैले रोक्न चाहँदैन। साँचो त यो विस्तृत दुनियाँलाई सबैतिर यही लेखिदिएको हुन्छ, यही देखेको हुन्छ कि कुनै कार्य सङ्गठन यस्तो छैन जो यस्ता मानिसलाई उत्सुकताले नखोजोस्। आजको समयको सबैभन्दा ठुलो खोज राम्रो मानिसको, शक्तिशाली मानिसको, यस्तै मानिसको जो जिम्मेवारी सम्हाल्न सकोस्। जो यस्ता थोरै मानिस भेटिन्छन् उनीहरूमा परस्पर कठिन प्रतिस्पर्धा हुने गर्छ। मित्रहरू, आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल, जय होस्।